स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सत्तारूढ राजनीतिक दलहरूको बैठक बस्दै बैठक बिहान 11 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। बैठकमा समसामयिक राजनीति, मुलुकमा देखिएका विभिन्न किसिमका गतिविधिका विषयमा छलफल हुने। यस्तै काठमाडौँमा भइरहेका शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन, सहकारी तथा निजामती कर्मचारीहरूको आन्दोलन लगायतका विषयमा छलफल हुने। आन्दोलनरत शिक्षक महासंघ र सरकारबीचको वार्ता सहमति नजिक, आज अन्तिम रूप दिने तयारी। शिक्षक महासंघद्वारा सरकार समक्ष 9 बुँदे प्रस्ताव पेश। उक्त प्रस्ताव मन्त्री परिषदबाट पास भएमा शिक्षक महासंघले आन्दोलनको शैली फेर्ने, तत्काल सम्बोधन हुने माग मन्त्री परिषदबाट निर्णय गरी आगामी बजेट मार्फत सम्बोधन गरिने र अन्य माग ऐनबाट सम्बोधन हुने गरी सहमतिको वातावरण बन्दै। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच आज पार्टी एकताको घोषणा हुँदै। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा बिहान 11 बजे पार्टी एकताको घोषणा गरिने। जनमत र नागरिक उन्मुक्ति पार्टी एकीकरणपछि पार्टीको नाम नागरिक जनमत पार्टी रहने, जसको संरक्षकमा उन्मुक्ति पार्टीका रेशम चौधरी रहनेछन् भने जनमतका सीके राउत अध्यक्ष र नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठ सहअध्यक्ष रहने सहमति। एकता पछिको नयाँ पार्टीको चुनाव चिन्ह ढकिया। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082 मा कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्तिको सम्पूर्ण विवरण पेश गर्न महानगरभित्रका विद्यालयलाई अनुरोध। महानगरले विद्यालयमा भर्ना भएका कुल विद्यार्थी संख्याको कम्तीमा 10% नघट्ने गरी ऐन बमोजिम छात्रवृत्ति उपलब्ध गराउन विद्यालयमा सूचना निकाली आवेदन लिई यही जेठ पहिलो साताभित्र छात्रवृत्ति विवरणको व्यवस्था मिलाउन सूचना जारी। जेठ 2 गतेदेखि 3 दिनसम्म चल्ने सगरमाथा संवादमा प्रमुख अतिथि कसलाई बनाउने भन्ने बारे छलफल तीव्र। संवादका लागि 50 भन्दा बढी देशका करिब 300 पाहुनालाई निमन्त्रणा। कार्यक्रमको प्रमुख अतिथि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बनाउने तयारी भए पनि उनी नआउने भएपछि अब कसलाई प्रमुख अतिथि बनाउने भन्ने बारे छलफल। पहिलो संस्करणमा जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य सगरमाथा संवादको मुख्य विषय रहने। आवासीय चिकित्सकहरूसँग शिक्षा मन्त्री रघुजी पन्तले गरेको छलफल निष्कर्षविहीन। छलफलबाट निस्केर डाक्टरहरूले सरकार मेडिकल माफिया र बिचौलियाको प्रभावमा परेको आरोप। तुलसीलाल स्मृति प्रतिष्ठानकै भवनमा नेकपा एमाले पार्टी कार्यालय राखेकोमा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहको आपत्ति। सामाजिक कार्यको लागि स्थापित प्रतिष्ठानहरूलाई नेताहरूले कमाउने भाँडो बनाएको आरोप। तुलसीलाल स्मृति प्रतिष्ठान सामाजिक संस्था हो कि व्यापारिक भन्दै प्रश्न। नेपालमा मानवाधिकार कार्यान्वयनको अवस्था चिन्ताजनक रहेको एमनेस्टी इन्टरनेसनलको ठहर। नेपालले अभिव्यक्ति स्वतन्त्रता, महिला र सीमान्तकृत समुदायको न्याय, जबरजस्ती निष्कासन र द्वन्द्वकालीन मुद्दाहरू समाधानमा चुनौतीहरूको सामना गरिरहेको प्रतिवेदनमा उल्लेख। सन् 2024 मा महिला र बालबालिका विरुद्ध हिंसा व्यापक बढे। बालविवाह र छाउपडी जस्ता हानिकारक प्रथाहरू कानुनी निषेधका बावजुद कायमै रहेको उल्लेख। वर्तमान व्यवस्थाको विकल्प पुरानो व्यवस्था हुन नसक्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताको ठूलो बलिदान र त्यागबाट जनताको सार्वभौम अधिकार स्थापित भएको उल्लेख। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आँच आउने गतिविधि हुन नदिन सबै राजनीतिक दल र सम्पूर्ण नेपाली जनता एकताबद्ध हुनुपर्नेमा जोड। सिप र क्षमता भए जुनसुकै डाँडामा बसेरै भए पनि महिनाको 2-3 लाख कमाउन सकिने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको दावी। किर्तिपुरको डाँडाबारे आफ्नो भाइरल भएको अभिव्यक्तिलाई सम्झाउँदै त्यो कुरा सम्भव भएको जिकिर। विपन्न लक्षित कार्यक्रम पनि सिपसँग जोडिएको हुनुपर्ने धारणा।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
79वटा ऐन एकैपटक संशोधन गर्ने केही नेपाल ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित। अब यी विधेयक राष्ट्रिय सभामा जाने। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउने। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउने। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत प्रभाव।
आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने। देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षासँगै हिमपातको सम्भावना। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई 14 रनले हरायो। हिजो राति भएको खेलमा कोलकाताले दिएको 205 रनको लक्ष्य पछ्याएको दिल्लीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन मात्र बनाउन सक्यो। दशौं खेलमा चौथो जितसहित कोलकाता 9 अङ्क बनाएर सातौं स्थानमा कायमै। दिल्ली 10 खेलमा चौथो हारसँगै 12 अङ्कसहित तालिकाको चौथो स्थानमा। IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स खेल्दै। पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले भारतले 24 देखि 36 घण्टाभित्र पाकिस्तानमाथि सैन्य हमला गर्ने योजना बनाएको गुप्तचर निकायबाट सूचना पाएको खुलासा। आक्रमण भएमा यो क्षेत्रमा हुने कुनै पनि गम्भीर परिणामको जिम्मेवारी भारतले लिनुपर्ने चेतावनी। गत हप्ता भारतको कश्मीरको पर्यटक स्थलमा 26 जनाको मृत्यु हुने गरी भएको आतंककारी हमलापछि दुवै परमाणु राष्ट्रहरूले एक अर्काप्रति धेरै प्रतिबन्धनात्मक कदम चाल्दै युद्धको खतरा।